सञ्चिताजीसँग 3-4 वटा फिल्म काम गरेको छु, रमितजीसँग मामासँग मैले 6-7 वटा फिल्म गरेको छु। उहाँहरूको कमब्याक भने अरू फिल्म होइन, माया नमार 2 बनाउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, माधव नेपालज्यू होइन, ज्ञानेन्द्र साईज्यू सबैजना देख्न पाइयो, तर उहाँहरूलाई नराखाए भए अझ राम्रो हुन्छ। उहाँहरूको काम भनेको देश चलाउने हो, हाम्रो काम भनेको फिल्म चलाउने हो। हामीले देश चलाउँदाखेरि कहिले पनि सक्सेस हुँदैन, पार्टीका नेताहरूले फिल्म चलाउँदा कहिले पनि सक्सेस हुँदैन।
जब तेजाब आक्रमण गरेको टाइममा चाहिँ मैले हेर्न सकिनँ। यति सानो उमेरमा सुन्दरता भने के हो, यो भने के हो भन्ने पनि थाहा थिएन। त्यस बेलाको उमेरमा त्यति ठुलो जघन्य अपराध खेप्नु पर्यो। सायद कानुन पहिला नै आइदिएको भए सायद म यो अवस्थामा पनि हुन्थेँ।
बाथरुममा जाँदाखेरि सिसा यसरी पोछेर जब आफ्नो फेस हेरेँ अनि चिच्याएर त्यहीँ बेहोस भयो।
सञ्चिताजी त यो एसिड सर्भाइभरहरूको लागि त बोल्दै हिँड्यो हो नि त पहिलेदेखि। जोडी हाम्रो राम्रो पनि थियो, एकदम राम्रो। दाइले बनाएको जोडी हो होइन, माया नमारमा।
हरेक मुभीलाई सपोर्ट गर्न म पुग्न पाएको छैन। जसले मलाई सम्झेको छ उहाँहरूलाई मात्रै सपोर्ट गर्न म आइपुगेको छु। सम्झिँदै नसम्झिँदाखेरि म फेरि दौडेर जाने कुरो पनि भएन।
तर जति पनि सम्झेको छ आज अरू कलाकार नआउँदा पनि तपाईँ आउनुभएको छ कि?
मलाई जतिजनाले सम्झिनुहुन्छ त्यहाँ आउँछु र विशेष गरी रमित ढुङ्गानाकोमा त नआउने कुरै भएन, उहाँ मेरो मामा पनि हुनुहुन्छ होइन, त्यसले गर्दा नआउने कुरो भएन। त्यसले गर्दा जो जो मेकरहरूले मलाई सम्झिनु भएको छ त्यहाँ म पुग्छु सपोर्ट गर्न। जसले बोलाएकै छैन भने त्यहाँ पुग्ने पनि कुरो भएन होइन। तर यो फिल्ममा त म अवश्य आउँथिनँ, किन आफ्नै मामाले बनाएपछि आउने कुरो भइहाल्यो।
ओके, मामा पनि हुनुहुन्छ र पहिला केही समयदेखि के हुनुहुन्छ तपाईँहरू होइन? पहिलाको रमित ढुङ्गाना र अहिलेको रमित ढुङ्गानामा के फरक छ, हामी त्यही जान्न चाह्यौँ। मुभीको बारेमा धेरैले भनिसक्नुभयो, हामी त्यो जान्न चाह्यौँ अहिले।
रमित ढुङ्गाना पहिलाको लागि एउटा एज अ हिरो हुनुहुन्थ्यो। हिरो हुँदा चाहिँ उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्थेन, किनभने काममा मात्रै फोकस गर्नुहुन्थ्यो, तर कसलाई के परेको छ उहाँले ध्यान दिनुहुने थिएन। मैले पनि उहाँसँग 6-7 वटा फिल्म काम गरेँ। गर्दाखेरि उहाँले चाहिँ जब जति समयसम्म Ramit Dhungana as a hero बन्नुभयो त्यति जिम्मेवारी जस्तो लाग्ने थिएन। तर बुद्धाज बर्निङ नेपालदेखि लिएर अहिले आएर यो नमेटिने घाउमा आउँदाखेरि चाहिँ एउटा जिम्मेवार व्यक्ति जस्तो लाग्छ मलाई रमित ढुङ्गाना। जुन नमेटिने घाउमा उहाँले विषय उठाउनु भएको छ, त्यो विषय उठाउनु भनेको कुनै पनि प्रड्युसरले सक्नुहुन्न, किनभने यस्तो विषयमा कुनै पनि प्रड्युसरले आफ्नो लगानी खेर फाल्न चाहँदैन। सबले कमर्सियल मुभी बनाउन चाहन्छ, व्यावसायिक मुभी बनाउन चाहन्छ, पैसा खर्च गरेर सन्देशमूलक मुभी बनाउन चाहँदैन। त्यसले गर्दा नमेटिने घाउ भनेको एउटा सन्देशमूलक मुभी हो। अनि यसले यो यस्तो चिज बनाउनु भनेको एउटा जिम्मेवार रमित ढुङ्गाना जस्तो लाग्छ मलाई चाहिँ।
ओके, फिल्ममा सञ्चिता लुइटेल पनि हुनुहुन्छ होइन? दुईजनाको जोडी धेरै मन पराइएको थियो, अब फेरि दुईजनाको जोडी बजारमा आउनुपर्छ जस्तो लाग्छ लाग्दैन, अथवा तपाईँकै मुभीमा कुनै त्यस्तो छ छैन योजना दुईजनालाई फेरि कमब्याक गराउने रमित ढुङ्गाना र सञ्चिता लुइटेलको जोडीलाई?
हुन त मैले सञ्चिताजीसँग 3-4 वटा फिल्म काम गरेको छु, रमितजीसँग मामासँग मैले 6-7 वटा फिल्म गरेको छु होइन। उहाँहरूको कमब्याक भने अरू फिल्म होइन, माया नमार 2 बनाउनुपर्छ। त्यसमा चाहिँ रमित ढुङ्गाना र सञ्चिता लुइटेल आउँदा अझ मजा जस्तो लाग्छ। उहाँहरू जोडी नै बनेर मुगलिङ पारी भन्दै माया नमार 2मा आउँदा चाहिँ धेरै राम्रो लाग्छ जस्तो लाग्छ मलाई दुईजना चाहिँ।
ओके, अब तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ, अब रमित सरको यो पहिलो निर्देशकीय हिसाबले पहिलो मुभी रहेको छ, कस्तो पाउनुभयो? अब उसो त यो रियल स्टोरीलाई टपक्क टिपेर राख्नु भएको छ, उहाँहरूले मुभीमा उतार्नु भएको छ, तर पनि निर्देशकीय हिसाबले एउटा निर्देशकले चाहिँ यो मुभी कस्तो पायो, के कमी कमजोरी देखियो अथवा के कसरी औल्याउनुहुन्छ यसलाई?
नमेटिने घाउमा के कमी कमजोरी भन्दा नि एउटा सन्देशमूलक फिल्म भएपछि, एउटा बायोग्राफी नै सबजनाको भएपछि होइन, यसमा हामीले पुरा कमर्सियल हिसाबले भनौँ न एक्सन, गाना, कमेडी यो खोज्न त भएन। जुन तरिकाले बनाउनु भएको छ एउटा डाइरेक्टर रूपमा उहाँले राम्रो काम गर्नुभएको छ होला, कमर्सियल रूपमा उहाँ सक्सेस हुनुहुन्छ या हुनु हुँदैन यो पछिको कुरा हो, तर एज अ मेकर चाहिँ उहाँले एउटा राम्रो चलचित्र बनाउनु भएको छ नमेटिने घाउ चाहिँ।
ओके, अब केपी सरको इन्ट्री के कस्तो लाग्यो? सबले तारिफ गर्दै हुनुहुन्थ्यो, इन्ट्री के कस्तो लाग्यो केपी सरको तपाईँलाई?
केपी ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माधव नेपालज्यू होइन, ज्ञानेन्द्र साईज्यू सबैजना देख्न पाइयो, तर उहाँहरूलाई नराखाए भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
किन र?
किन भन्दाखेरि यो जुन कथा छ उहाँहरूको लाई खेलाउनु भन्दा पनि उहाँहरूलाई नराखेको भए अझ राम्रो लाग्थ्यो जस्तो लाग्छ मलाई। किनभने उहाँहरू राख्न साथ कस्तो देखिया छन्, फिल्म पार्टीगत हो कि भन्ने पनि देखिया छ। कसैले सरी एमालेको फिल्म हो कि भन्ला, कोहीले राप्रपाको फिल्म हो कि भन्ला, फिल्म त पार्टीगत होइन। त्यसले गर्दा नेताहरूलाई नराखेको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हुन त उहाँहरू हाम्रो लागि सम्मान्य नै हुनुहुन्छ, उहाँहरूले देश चलाउने हो, अभिनय गर्ने होइन जस्तो लाग्छ मलाई।
तर पार्टीभन्दा पनि उहाँहरूले जे जे काम गर्नुभएको थियो त्यो वास्तविकता, जो वास्तविक व्यक्ति हुनुहुन्थ्यो उहाँ राख्ने भन्नुहुन्थ्यो, तर त्यसैलाई स्ट्रङ पार्ट बनाएर हिँड्दै हुनुहुन्छ। अब पोस्टरमा पनि यत्तिकै स्ट्रङ पार्ट देखिएको छ, तर उहाँहरूलाई नै नराख्नु भन्नुभयो।
होइन, सही कुरो, किनभने फिल्मभित्र उहाँहरू देख्दा मजा आएको छ, तर पोस्टर हेर्दाखेरि चाहिँ कस्तो भएको छ भने सबजनाले यो पार्टीगत फिल्म हो कि जस्तो भएको छ, नभएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा है, फेरि म गलत पनि हुनसक्छु, किनभने उहाँहरू भनेको देश चलाउने हो।
पार्टीको रहेछ यो, हामी यो पार्टीको किन जाने भन्ने खालको हुन्छ भन्ने हो।
त्यस्तो हो, किनभने उहाँहरूको काम भनेको देश चलाउने हो, हाम्रो काम भनेको फिल्म चलाउने हो। हामीले देश चलाउँदाखेरि कहिले पनि सक्सेस हुँदैन, पार्टीका नेताहरूले फिल्म चलाउँदा कहिले पनि सक्सेस हुँदैन।
ओके, हस्, thank you so much sir. सुटिङमा धेरै रुनुभयो रे, फिल्म हेरिरहँदा के कस्तो लाग्यो? रुनुभयो भएन? आँखा त रसाइरहेको छ त्यही पनि।
यस्तो छ, अब यो विषयवस्तु नै एकदमै गम्भीर हो। यसमा चाहिँ फेरि आफ्नो पीडा झल्काइएको छ, फेरि देखाइएको छ। सो वास्तवमा हेर्नु पर्दाखेरि चाहिँ यस्ता प्रकारका जघन्य अपराध हामीमाथि त भयो, तर अरू दिदीबहिनी भाइहरूमाथि नहोस् भन्ने चाहना छ हाम्रो। त्यही भएर नै हामीले यस्तो मुभी लिएर आएको थियौँ। र अब जहाँसम्म लाग्छ कि यस्ता प्रकारको घटना हुँदैन पनि। र अझ पनि यो कानुनको कुरा गर्नु पर्दाखेरि अझ पनि कठोर कानुन आउनु नै पर्छ होइन। एउटा कानुनको पाना मात्रै लेखेर भएन, यसलाई चाहिँ एकदमै राम्रोसँग पालना पनि गर्नुपर्छ। र त्यो सँगसँगै चाहिँ कतिपय कुराहरूले चलचित्रले पनि देखाउँछ, तर हामीले गर्न खोजेको के हो भने मेरो चाहना चाहिँ के छ भने यो विषयवस्तु चाहिँ बालबालिकाले बुझ्नुपर्छ कि, किनकि यङ जेनेरेसनबाट नै सुरुवात गर्नुपर्छ। र यस्ता प्रकारका विषयवस्तु चाहिँ किताबमा, सामाजिक किताबमा चाहिँ छाप्न जरुरी छ जस्तो लाग्छ कि, किनकि अहिले साइन्स बुकमा एसिड भनेको जस्तो केमिकल मात्रै पढिराखेका हुन्छौँ, मैले आफै पढेका हुँ। तर एसिड एउटा बडीमा पढिसकेपछि त्यसपछि कस्तो रियाक्सन गर्छ भन्ने कसैलाई पनि थाहा छैन कि। त्यो अनुसार चाहिँ तेजाब आक्रमण सम्बन्धी चाहिँ सामाजिक बुकमा छाप्नुपर्छ र विद्यार्थीले पनि यसको विषयवस्तु चाहिँ पढ्नुपर्छ भन्ने मेरो चाहना चाहिँ छ।
ओके, अब कानुन त आयो होइन, तपाईँले चाहे अनुरूपको कानुन आइसकेको छैन अझै पनि, कस्तो खालको कानुन चाहनुहुन्छ विशेष गरी?
अब यसमा यसो छ, अब कानुन त बन्यो, तर पनि अहिले धेरैवटा कमी कमजोरी चाहिँ छ कि। अब अहिले पनि एसिडहरू बेचबिखन भइरहेको छ होइन। जसरी अब हामीले नागरिकता लिन जान्छौँ, कतिवटा सिफारिस चाहिन्छ, अब नागरिकता चाहिन्छ, त्यो बिना नागरिकता हामीले प्राप्त गर्न सक्दैनौँ नि त। त्यही अनुसार पनि एसिडको यसरी नै कडा गरिदियो भने सायद खुल्ला रूपमा पाइँदैन भने एउटा त्यसरी नै आक्रमणहरू रोक्छ। र अर्को चाहिँ कस्तो छ भने कानुन मात्रै आएर भएन, यसलाई जनचेतना पनि फैलाउन एकदमै जरुरी छ। र यसमा चाहिँ एउटा म मात्रै लागेर पनि भएन, हामीलाई मात्रै लागेर भएन, यसमा सम्पूर्णको साथ सपोर्ट चाहिन्छ र पाइरहेको पनि छौँ। र यसमा अझ पनि बोल्न जरुरी छ, आवाज उठाउन जरुरी छ। एउटा तेजाब आक्रमण मात्रै जघन्य अपराध होइन, यस्ता प्रकारका कैयौँ घटना छ कि दिदीबहिनीहरूले खेप्नु परेको छ, यहाँसम्म ज्यान पनि गुमाउनु परेका छ। त्यसले गर्दा चाहिँ तेजाब आक्रमण मात्रै होइन, जति पनि जघन्य अपराध छ त्यो प्रकारका कठोर कानुन आउनुपर्छ र दिदीबहिनी सुरक्षित भएर बाँच्नु पर्छ भन्ने सम्पूर्णको अधिकार चाहिँ हो र यो अधिकार हामीले पाउनै पर्छ।
ओके, जस्तो कि अब तपाईँले, मैले अघि पनि भनेँ होइन, जस्तो कि अब एक त तपाईँ एउटा अभियन्ता नै भएर लागिसक्नु भएको छ, मैले त यो भोगिसकेँ, अब जीवनमा अरू कसैले पनि भोग्नु नपरोस् भनेर तपाईँ फाइट गरिराख्नु भएको छ होइन। फाइट गरिरहँदाखेरि चाहिँ आफैलाई त्यो पीडा पनि बल्झिरहेको छ क्या। अब सुटिङको क्रममा फेरि तपाईँले त्यो भोग्नुभयो, आज फिल्म हेर्दा फेरि त्यो भोग्नु भयो होला, आँखा पनि रसाइरहेको छ। कुन कुरा सम्झेर एकदम भावुक हुनुभयो तपाईँ आज?
मलाई चाहिँ अरूभन्दा पनि त्यो जब तेजाब आक्रमण गरेको टाइममा चाहिँ मैले हेर्न सकिनँ, एकछिन बाहिर पनि निस्केँ। त्यो सिन हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब एकछिनको पलले मान्छेले जीवनभरि सुन्दरता गुमाएका छन् कि होइन। तर भनिन्छ नि अब सुन्दरता नै मोस्ट इम्पोर्टेन्ट पनि होइन, एक न दिन चरी परेर गइ नै हाल्छ। तर पनि अब यति सानो उमेरमा सुन्दरता भने के हो, यो भने के हो भन्ने पनि थाहा थिएन। त्यस बेलाको उमेरमा त्यति ठुलो जघन्य अपराध खेप्नु पर्यो। मलाई चाहिँ कस्तो लाग्छ भने सायद कानुन पहिला नै आइदिएको भए सायद म यो अवस्थामा पनि हुन्थेन होला भनेर। त्यही नै हो, त्यो सिन चाहिँ एकदमै डिफिकल्ट टाइम हो। अब एकछिनको पलले हाम्रो एक सधैँभरि सुन्दरता गुमाइएका पनि छ र जति ट्रिटमेन्ट गरे पनि हाम्रो पहिला जस्तो चाहिँ हामी हुन पनि सक्दैनौँ।
एकदम हामी सबैजना भावित भएको थियौँ र जुन यो तेजाब जुन फ्यालेको जुन सिन आएको थियो त्यतिखेर चाहिँ हामी सबैजना आँखामा आँसु थियो हाम्रो सबैजनाको। त्यो दिन सम्झिँदा अहिले पनि केही न केही हाम्रो मनमा चाहिँ अलि पीडा छ। तर चाहिँ यो मुभीको हामी चाहिँ सुरुमा प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्दाखेरि हाम्रो केसँग दुईजनाको मनसाय के थियो कि जस्तो कि अब मात्रै हामी चाहिँ गएर चाहिँ यो सम्भव छैन, एउटा फिल्मको मार्फतमा चाहिँ लिएर जाऊँ भनेर। अनि त्यो भएर चाहिँ हामी रमित ढुङ्गाना दाईलाई चाहिँ भनेर चाहिँ यस्तो मुभीको प्रकारको मुभी लिएर आऊँ जे, किनकि अब देश विदेशमा चाहिँ अब यो मुभीले पनि धेरै जनचेतना फैलाओस् भनेर त्यो कारण चाहिँ हामी यो मुभीमा आएको।
अब तपाईँ मुस्कानजीको बाबा हुनुहुन्छ, मुस्कानजी चाहिँ यस्तो हुनुहुन्थ्यो अरे कि पहिला एउटा सानो पिम्पल आयो भने पनि बाबा मेरो सबै पिम्पल जाने चाहिँ फेसवास ल्याइदिनु अथवा केही ल्याइदिनु, त्यो खालको हुनुहुन्थ्यो अरे कि। अलिकति त्यो एसिड एक्टर हुनु अगाडिको मुस्कानजीलाई थोरै डिस्क्राइब गरिदिनु न।
हामी चाहिँ 2072 सालमा वीरगन्ज फर्के, हामी काठमाडौँमा बसेका थियौँ। वीरगन्ज फर्किँदाखेरि चाहिँ 1-2 वर्षपछि मुस्कानलाई एउटा पिम्पल आयो गालामा। अनि बाबा मेरो पिम्पल यो गालामा के आइदिएको बाबा हेर्नु, मैले भने एउटा चाहिँ पिम्पल आएछ, त्यसले केही फरक पर्दैन होइन, जाने बेलामा चाहिँ बेलुका आउँदाखेरि मेरो एउटा औषधि लिएर आउनु कि पिम्पल जाओस् भनेर चाहिँ रोएर मलाई भनिरहेको थियो। अनि ठिक छ छोरी, म आउँदाखेरि म तिमीलाई चाहिँ औषधि लिएर आइदिन्छु। मैले एउटा फेसवास लिएर आइदिएको थिएँ, उसले मुख धुँदाखेरि चाहिँ त्यो पिम्पल गयो। त्यसपछि चाहिँ जब यो घटना भयो त त्यसपछि हामी के सोच्यौँ, जब सानो पिम्पल आउँदाखेरि त यत्रो आतिन्थ्यो, उसको त जिउभरि हातभरि घाउ छ, उसलाई कसरी हामी आत्मबल, कसरी विश्वास, कसरी के गर्ने भनेर हामीले चाहिँ निरन्तर रूपमा हामी चिन्तितमा थियौँ होइन। हामीलाई त्यहाँ उसको मम्मीले र म सोचिरहेको थिएँ यसलाई कसरी हामी बाहिर लिएर आउने भनेर। तर चाहिँ धेरै धेरै दाजु तथा दिदी भाइ बहिनी आएर मुस्कानलाई मोटिभेट दिएर, हजुर जस्तो मिडियाकर्मीहरू आएर चाहिँ मुस्कानलाई चाहिँ एकदम सपोर्ट गरिदिएर होइन, तिमीलाई चाहिँ बोल्नुपर्छ, तिमीलाई आवाज उठाउनुपर्छ भनेर चाहिँ आज मुस्कान चाहिँ जे होस् यहाँसम्म आइपुगेको छ।
जस्तो कि मुस्कानलाई त तपाईँहरूले सम्झाउनु भयो कि अब छोरी त्यस्तो खालको सेन्सिटिभ छोरी एकैचोटि त्यो हुँदा सुरुचोटि तपाईँहरूको रियाक्ट चाहिँ कस्तो थियो, कस्तो कस्तो भएको थियो तपाईँहरूलाई चाहिँ त्यो समय?
एकदम एकदम हामी चाहिँ एकदम भावुक थियौँ। हामी चाहिँ अब लगभग 3 महिना हस्पिटल बसाइको क्रममा चाहिँ हामीले चाहिँ 1.5 महिना खाना खायो होला, 1.5 महिना खाना खाएको थिएन। किनकि मात्रै एउटा चिन्ता मात्रै के थियो कि छोरीलाई कसरी हामी चाहिँ अब यसबाट बाहिर कसरी निकाल्ने हो, किनकि उसले त आज होइन भोलि त आफ्नो फेस हेरिहाल्छ। जाडोको टाइम थियो, जाडोको टाइममा चाहिँ बाबा म आफै बाथरुम जान्छु भनेर भन्न थाल्यो। बाथरुम जाँदाखेरि मैले चाहिँ के गरेको थिएँ, त्यो बाथरुमको जुन त्यो तातो पानीले सिसामा बाफ पुरी लगाइदिएको थिएँ। त्यहाँ गएपछि आफ्नो फेस हेर्न सक्दैन, तर पनि ऊ बाथरुममा जाँदाखेरि सिसा यसरी पोछेर जब आफ्नो फेस हेऱ्यो अनि चिच्याएर त्यहीँ बेहोस भयो। अनि बेहोस भएपछि बाबा म चाहिँ सधैँ यस्तै हुन्छु भनेर उसको मम्मीले के भन्यो, नानु अब तिमीमाथि जुन यो घटना भयो नि, तिमी अब यसमा अगाडि बढेर तिमी आवाज उठाएर चाहिँ अब अरू कुनै दिदी बहिनीमाथि यसो आउनु नपरोस् भनेर तिमी आवाज उठाऊ भनेर त्यसपछि मुस्कान निरन्तर रूपमा त्यसमा लागेको छ।
ओके, जस्तो कि मुस्कानजीले त मेरो सपना मारिएको छैन होइन, मेरो अनुहार जलाइयो होला, मेरो सपना जलाइएको छैन भन्नुहुन्छ होइन, तर तपाईँलाई चाहिँ कहिलेकाहीँ मेरो छोरीको यस्तो नभएको थियो भने मेरो छोरी यो भइसक्थ्यो होला भन्ने त्यो कुनै रिग्रेटहरू केही छ तपाईँलाई चाहिँ?
अनि मेरो छोरी चाहिँ सानोदेखि नै पढ्नमा एकदम ट्यालेन्ट थियो। उसले चाहिँ के भन्थ्यो, बाबा म चाहिँ केही न केही गर्छु भनेर देशको लागि म चाहिँ गर्छु। किनकि स्कुलहरूमा त्यो फङ्सनहरू हुन्थ्यो नि, मन्त्रीज्यू पनि आउनुहुन्थ्यो, अनि ऊ चाहिँ बोल्नमा कहिले पनि नडराउने, स्टेजमा उभिएर बोल्ने होइन। तर चाहिँ अब यही लेखेको थियो, जस्तो कि अब हामी 5 वर्ष नै वीरगन्ज बस्न पाइनँ, फेरि फर्काएर हामी काठमाडौँमै आउन पर्यो। अब के भनौँ हजुरलाई।
ओके, हस्, thank you so much, thank you so much.
खुसी लागेको छ। आज एक दुईवटा हलमा पनि गयौँ, हाउसफुलै थियो होइन। आजबाट सुरु भएको हो, अब भोलिदेखि के हुन्छ थाहा छैन, तर पहिला पनि पहिलेदेखि भन्दै आएको छौँ हामी एकदम आत्मा हाम्रो एकदम सन्तुष्टि छ, किनभने 33 जना एसिड सर्भाइभरको विषयलाई लिएर सुरुवात गरेको छ, जसमा जेनी खड्काजीको थियो, मुस्कान खातुनको थियो, बसन्ती परियार, रामराजा थापा, सम्झना सुस्मिता, यो पार्ट 1मा चाहिँ यतिको हामीले देखाएको थियो। त्यो अनुरूप सबैलाई मन पनि परेको छ, किनभने यो त सत्य घटनामा आधारित न हो होइन। जेनीले जे हामीलाई भन्नुभयो हामीले त्यही नै बनायो, मुस्कानले जे भन्नुभयो त्यही नै बनायो होइन, बसन्तीजीले जे भन्नुभयो त्यो भन्यो, रामराजाले जे भन्नुभयो। अब सम्झनाजी त हुनुहुन्न, स्वर्गीय हुनुभयो, तर उहाँको बहिनी सुस्मिता र उहाँको बुवाले जे जस्तो भन्नुभयो हामीले त्यही अनुसार बनायौँ। अब यसो प्रतिक्रिया सुन्दाखेरि चाहिँ यो वास्तवमा भन्यो भने एउटा चलचित्र भन्दा नि एउटा अभियान हो, सबैले रुचाइरहनु भएको छ। अब बाँकी त अब तपाईँहरूबाट नै सबै ठाउँमा पुग्छ होइन, अब तर जतिले हेर्नु भएको छ प्रतिक्रिया एकदम राम्रै छ।
Okay, अब जस्तो कि यो रियल स्टोरी हो होइन, यसमा कलाकार मात्र नभएर देशकै प्रधानमन्त्री पनि जोडिनु भएको छ, पूर्व प्रधानमन्त्री पनि जोडिनु भएको छ र मुभी हेरिरहँदाखेरि एउटा रियल स्टोरी आफ्नो ठाउँमा छ, तर जब हाम्रो केपी सरको इन्ट्री हुन्छ त्यति बेला सबैभन्दा धेरै सिटी बज्दै थियो होइन। यो हेरिरहँदा चाहिँ केपी सरलाई चाहिँ अझै पनि अरू मुभीमा दर्शकहरूले हेर्न चाहनुहुन्छ भन्ने पनि केही न केही देखियो क्या। उसो त त्यो उहाँको वास्तविक क्यारेक्टर नै गर्नुभयो, उहाँहरूले अझै चाहनुभयो केपी सरलाई। अब रमित सरको फिल्म अरू कुनै गर्नुभयो भने केपी सरलाई यसरी नै केही थोरै गेस्ट भूमिकामा भए पनि देख्न पाइन्छ पाइँदैन?
होइन, यसमा चाहिँ जरुरी उहाँको जरुरी किन थियो भने उहाँले नै 2077 सालमा यो एसिड सम्बन्धी अध्यादेश ल्याउनु भयो भएर हामीले उहाँलाई अप्रोच गऱ्यौँ, उहाँले स्वीकार्नुभयो, किनभने उहाँले जुन भूमिका गरिदिनु भएको थियो यो एसिड सम्बन्धी कानुन र सर्भाइभरहरूलाई जुन न्याय दिने गर्नुभएको थियो त्यो अनिवार्य थियो।
उहाँलाई नै राख्नुपर्ने थियो, हामीले राख्यौँ। अब पूर्व प्रधानमन्त्रीज्यूले जुन भूमिका गर्नुभएको थियो उहाँलाई नै हामीले भन्यौँ, उहाँ आइदिनु भयो, उहाँ नै जरुरी हुनुहुन्थ्यो। अब माननीय द्वयले जे भूमिका गर्नुभएको थियो त्यो चलचित्रमा त्यो चाहिने थियो, त्यो थियो। अब बाँकी अब सामान्य प्रधानमन्त्रीज्यूलाई खोज्नु भएको छ दर्शकले, जुन तपाईँले भन्नुभएको छ, तर मैले चाहिँ फिल्म यदि बनाएँ भने यदि त्यस्तै कुनै घटनामा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो केही अरू गर्नुभएको छ या अरू पनि पूर्व प्रधानमन्त्रीज्यूहरूले त्यस्तो घटनामा सहयोग गर्नुभएको छ, कानुनको कुराहरू ल्याउनु भएको छ, के छ होइन, त्यस्तो छ भने म गराउँछु।
यसैमा कानुनको कुराहरू छ, अब जुन अब आजीवन कारावासको कुराहरू छ,
तर यसमा पनि अध्यादेश आएर पनि एसिड आक्रमण 6-7 जनामाथि भइसकेको छ। तसर्थ यो चलचित्रको माग पनि छ नि त, एसिड बाइन्ड गर्नु पर्यो र एसिड एट्याक गर्नेलाई चाहिँ आजीवन जुन सजाय जुन जेनीहरूले मागिरहेछ, जुन हाम्रो मुस्कानहरूले, रामराजाहरूले, बसन्तीज्यूहरूले, सम्झना सुस्मिताहरू र 33 जनाले जुन माग मागिरहनु भएको छ त्यो अनुसार यो चलचित्रमा निर्माण पनि गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, सायद उहाँले 2-4 दिनमा यो फिल्म हेरिसकेपछि यो फिल्मको मागलाई पनि पुरा गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
ओके, मैले चाहिँ जस्तो कि उहाँहरूको रियल जे गर्नुभयो त्यो भएर राख्नुभयो कि अब उहाँले नगरेको कुनै काम छ भने नि थोरै तपाईँ एप्रोच चाहिँ गर्नुहुन्छ कि हुन्न? उहाँले गर्नुहुन्छ हुन्न त्यो आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ किनकि अहिले योभन्दा अगाडि बुद्ध बर्न इन नेपाल होइन, जुन नेपालकै लागि बनाउनु भयो, अहिले जति पनि मुभीहरू छ हाम्रो देशकै लागि हाम्रो जनताकै लागि बनाइराख्नु भएको छ, यो हिसाबले हेरेर कतै न कतै उहाँलाई पनि फेरि अरू मुभीमा एप्रोच होला नहोला?
होइन, अब मैले त अब यसो उहाँहरूलाई लिन्छु नै भनेर फिल्म बनाउने होइन। मैले चाहिँ सोच कस्तो छ भने अब जस्तो मैले बनाउने चलचित्रहरू बुद्ध बोर्न इन नेपाल भयो या चाहिँ नमेटिने घाउ हो या अर्को फिल्म मैले यदि बनाउने छ या दाइ र मैले एउटा सोच गरेका छौँ, हामीले एउटा फिल्म गरौँ, यस्तै किसिमको विषयवस्तु छ। त्यहाँ एकजना पूर्व प्रधानमन्त्रीज्यूको भूमिका रहेछ, हामी त्यो बारेमा पनि सोचिरहेको छौँ, उहाँले राम्रो काम गर्नुभएको रहेछ। अनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एक दुईवटा यस्तैमा अब कानुन ल्याउने काम गर्नुभएको रहेछ, हामी त्यो विषयमा छलफल गरिरहेछौँ। तर के छ भने हामीले एउटा चलचित्र बनाइरहँदा हामीले समाजमा यस्तो किसिमको घटना घट्नु हुँदैन, पहिला सुरु त हामीभित्र नै चेतना जाग्नुपर्छ। किनभने हामीले पनि के सोच्नुपर्छ भने हाम्रो घरमा पनि दिदीबहिनी, दाजुभाइ, आमा बुवा हुनुहुन्छ, त्यही भएर हामीमा पनि एउटा चेतना आउनु पर्यो। र यो फिल्म हेरिसकेपछि कसैको कोहीप्रति एसिड छाप्ने सोच छ भने यो हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ यो सोच पक्कै पनि आउँदैन।
परिवर्तन
त्यो कारणले गर्दा समसामयिक विषयवस्तुलाई हामीले हेर्ने हो। त्यसमा कसैले राम्रो काम गरिदिनु भएको रहेछ भने उहाँलाई त पक्कै पनि हामी अप्रोच गर्छौँ, किनभने युट्युबबाट झिकेर लिएर आएर त त्यो राम्रो हुँदैन होइन।
हालेर त भएन,
त्यहाँमाथि पनि अब रियल देखाउन फिल्मको पनि एउटा माग हुन्छ नि, एउटा मनोरञ्जन फिल्म हुन्छ, एउटा समसामयिक सन्देश दिने फिल्म हुन्छ।
रियल देखाउनु पर्यो नि।
सन्देश दिने फिल्म त अब रियल लाग्न पऱ्यो नि त।
मुभी त उसो त सन्देश दिने मुभी छ होइन, र यो मुभी सबैले हेर्नै पर्छ एक त, तर पनि तपाईँले भन्नुपर्दाखेरि दर्शकले मुभी किन हेर्नुपर्ने?
होइन, यस्तो छ, यो दर्शकले किन मुभी हेर्नुपर्ने, अब फिल्म त धेरै बन्छन् होइन, तर यो जुन यो फिल्म भनेको चाहिँ कस्तो भने त अब हरेक नेपालीहरूको, हुन त यो विश्वमै यो घटनाहरू छन् होइन, यहाँ मात्रै होइन, तर हरेक नेपालीको घर आँगनको कथा हो भन्छु क्या। हामीले किन चाहिँ यो विषयवस्तुमा फिल्म बनायौँ भन्दाखेरि चाहिँ जुन मुस्कानसँगको जुन भेटघाट छ हामीले पटक पटक भनिराखेका छौँ, किन त्यसले हामीलाई चाहिँ त्यो एकदम हृदयमा छोएको हो क्या। किनभने कसैले न कसैले सुरुवात गर्नुपर्छ होइन। हामीले अब जस्तो बुद्ध मणि नेपाल पनि त्यसै गरी बनाएको हो, किन भगवान् बुद्ध चाहिँ नेपालमा जन्मिया हो भन्ने त अब हामीलाई त जन्मेदेखि हाम्रा भन्दा अगाडिको पुस्ताहरू सबैलाई थाहा छ नि त। त्यो चाहिँ विश्वमा चाहिँ अब बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भन्ने किताबमा पढ्नुपर्छ। जस्तो हामीहरू अमेरिका जाँदा पनि त्यो कुराहरू हामीले अनुभव गऱ्यौँ, त्यस्तै गरेर त्यो फिल्म बनाइयो। त्यसै गरेर यो पनि त्यसैको च्यारिटीमा चाहिँ मुस्कानसँग भेट हुँदाखेरि उसले जुन यो एसिड जुन ऊ त पीडक हो नि त, यो पीडा यस्तो हुन्छ भनेर ऊ त्यहीँ रोयो। उसको बुवा मम्मी पनि हुनुहुन्थ्यो, आमा बुवा दुवैजना उस समय थियो। भनेपछि त्यसपछि हामीलाई लाग्यो कि यो एसिड एउटा चिज यस्तो हो, मैले बारम्बार भनेको छु, माटोमा हालिदियो भने त्यो माटो पनि कति मिनटसम्म त्यो माटो उम्लिन्छ क्या, यो शरीरमा, यो छालामा, यो अनुहारमा या आँखामा के होला होइन।
सेन्सिटिभ
भनेपछि त्यो भएर यो फिल्म चाहिँ किन पनि हेर्नुपर्छ भन्दाखेरि समाजमा अलिकति राम्रो राम्रो मेसेज पनि यसले जान्छ र समाज पनि अलिकति बदलिनु पनि जरुरी छ। जब समाज बदलिन्छ तब के हुन्छ भन्दाखेरि कानुन बनाउनेहरूले पनि बदलिनुपर्ने अवस्था आउँछ क्या। जब समाज बदलिएपछि के हुन्छ भने, जस्तो हिजो सार्वजनिक मुद्दाभन्दा माथिको मुद्दा यसमा केस लाग्ने थिएन, पछि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अहिले हाम्रो उहाँले चाहिँ अब मुस्कानलाई बोलाएर 15 दिनभित्रमा अध्यादेश गरेर उहाँले चाहिँ एउटा जुन नियम त्योभन्दा माथिको बनाइदिनु, त्यतिले पनि पुगेको छैन। अब यो चाहिँ के हो भने यो चाहिँ किन पनि हेर्नुपर्छ भने यो अझै यसमा केही कुराहरू कार्यान्वयन पनि त कतिपय लागू हुन्छ तर कार्यान्वयन हुँदैन, कार्यान्वयन नभएपछि त्यो बनेर मात्र के गर्ने, यो सबै कारणले गर्दाखेरि चाहिँ यो फिल्म चाहिँ सबैले हेर्नुपर्छ। यो फिल्म चाहिँ हरेक नेपालीहरूले हेर्नै पर्छ, किनभने यो एउटा एक भाग मात्र होइन, यो त अभियान हो। हाम्रो इच्छा छ यो अभियान बनेर जाओस्। त्यसमा त सञ्चारकर्मीहरू सबै तपाईँहरूको होइन, सबै जनताहरू सबैको पब्लिकको सबैको साथ हुनुपर्छ, एक्लैले केही पनि हुँदैन। हामीले त एउटा सुरुवात मात्रै गरेको हो, एउटा सिँढी हामी उक्लिन सुरु गरेका छौँ, त्यसमा सबैको साथको जरुरी छ, त्यसैले पनि सबैले हेर्नुपर्छ।
साथ त राजनीतिज्ञदेखि लिएर नेपालकै टप कलाकारहरू पनि हुनुहुन्छ, त्यो अहिलेको मात्र नभएर निकै पहिलाको पनि, जुन चाहिँ सस्पेन्स नै छ, कतिको खोल्न मिल्ला नमिल्ला यसमा, त्यसमा तपाईँ आफै पनि पर्न सक्नुहुन्छ, अरू पनि पर्न सक्नुहुन्छ, मिल्ला नमिल्ला
अब त खोल्न मिलिहाल्यो नि आजबाट।
भनिदिनुहोस् न त, नेपालको टप अभिनेत्री को हुनुहुन्छ त अब? तपाईँबाट सस्पेन्स मिल्छ भने यो मुभीमा
अब यो अब देख्नु,
हामीले देख्यौँ, हामीले त हेरिसक्यौँ, हाम्रो दर्शकहरूलाई चाहिँ यो सस्पेन्स खोल्न मिल्ला नमिल्ला?
मेरो पहिलो फिल्मकी नायिका हुनुहुन्छ सञ्चिता लुइटेलजी, बसन्तलाई होइन, उहाँ पनि हुनुहुन्छ र मेरो पनि एउटा सानो भूमिका छ जुन तपाईँहरूलाई अब लुकाएर लुक्दैन, फिल्म रिलिज भइसकेको छ होइन।
सुशीली बसन्त हो,
अब
ओके, पहिलो फिल्म कि नायिकालाई नै किन रोज्नुभयो अनि पहिलोचोटि तपाईँले यो एप्रोच लिएर जाँदा उहाँको कस्तो थियो भनौँ न?
होइन, सञ्चिताजी त यो एसिड सर्भाइभरहरूको लागि त बोल्दै हिँड्यो हो नि त पहिलेदेखि नै, उसले हरेकको केसमा बोल्दै हिँडेको हो नि त सञ्चिताजीले। त्यो भएर उहाँ अलिकति बढी उहाँको एट्याचमेन्ट छ क्या यो विषयमा, त्यही भएर मैले सञ्चिताजीलाई अप्रोच गरेँ, उहाँले स्वीकार्नुभयो। अनि त्यो भएर अब मेरो पहिलो फिल्मको नायिका पनि होइन, अनि एउटा जोडी हाम्रो राम्रो पनि थियो, दाइले बनाएको जोडी हो होइन, माया नमारमा, त्यो भएर पनि हो।
एकदम राम्रो थियो।
र उसले एकदम एट्याचमेन्ट छ यो विषयमा, धेरै पटक ऊ चाहिँ यो प्रोटेस्टहरूमा पनि गएको होइन, जेनीहरूलाई पनि धेरै पटक भेटेको, मुस्कानलाई धेरै पटक भेटेको उसले, त्यो भएर सञ्चितालाई ल्याएको।
अब जस्तो कि एउटै मुभीमा त आउनुभयो, अब जोडी भएर आउनु भएको छ छैन त्यो सस्पेन्स नै राखौँ होइन, कम्प्लिटली अब लभ स्टोरी मुभीमै चाहिँ जोडी भएर फेरि रमित ढुङ्गाना र सञ्चिता लुइटेललाई देख्न पाइएला नपाइएला?
किन अब त्यो पाइँदैन भन्ने त कुनै ऊ पनि छैन, कुरै छैन होइन। समयले माग्यो र कथावस्तु त्यस्तो भयो भने चाहिँ पक्कै पनि हामी सँगै आउँछौँ।
उहाँलाई सोध्न पऱ्यो, किनकि जोडी बनाउने उहाँ भनेपछि यो जोडी फेरि जुटाउनुहुन्छ हुँदैन?
यस्तो छ यो अहिले त यो अङ्ग्रेजी भाइको भाग 1 भयो, यो 2 3 पनि हुनसक्छ। जस्तो माया नमार पनि फेरि 2 पनि गर्ने कि भन्ने पनि हामी दाजुभाइको कुरा छ। त्यो भयो भने कथा त्यस्तो बन्यो भने फेरि पनि जुट्न सक्छ।
वास्तवमा नेपाली समाजको यथास्थितिको एउटा अत्यन्त राम्रो प्रस्तुति, यथार्थपरक प्रस्तुति र शिक्षामूलक प्रस्तुति भएको छ। यसले नेपाली समाजभित्र जुन हिंसा छ, अमानवीयता छ, त्यसका विरुद्धमा जागरण पैदा गर्ने र त्यसको कानुनी उपचारको सन्दर्भमा राष्ट्रलाई बाध्य गर्ने एउटा विशेष अभियान यो फिल्मले प्रस्तुत गरेको छ र यसका सबै कलाकारले आफ्नो कथावस्तुसँग सम्बन्धित रहेर जो यथार्थपरक प्रस्तुति गर्नुभएछ, यो अत्यन्त सन्तोषप्रद छ र सबै कलाकारहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जुन कथावस्तुलाई सङ्गठित गरेर प्रस्तुत गरिएको छ, यो वास्तवमा समाज परिवर्तनका लागि एउटा राम्रो सन्देश प्रवाह गर्ने सिनेमा बनेको मैले महसुस गरेको छु।
जस्तो कि फिल्म भन्न बित्तिकै हामी कलाकारलाई हेर्न पाउँछौँ होइन, तर यो फिल्ममा चाहिँ हामीले देशकै प्रधानमन्त्रीलाई पनि हेर्न पाएका छौँ, पूर्व प्रधानमन्त्रीलाई पनि हेर्न पाएका छौँ। उसो त उहाँहरूको जुन रियलमा जे गर्नुभयो त्यही कुरा गर्नुभएको छ होइन, त्यस्तो डिफ्रेन्ट त नहोला, तर पनि फिल्ममा त्यही कुरा देखिरहँदा कस्तो लाग्दो रहेछ? केपी सर अनि हाम्रो पूर्व प्रधानमन्त्री माधव सर के कस्तो पाउनु तपाईँले?
देशको जिम्मेवार राजनीतिक शक्ति र नेताहरूले देशको वस्तुस्थितिलाई बुझेर जसरी समय सन्दर्भमा आफ्नो अभिव्यक्ति दिनुभएको छ र अझ केपी शर्मा ओली जो देशको तात्कालिक प्रधानमन्त्री हुनुहुन्थ्यो र वर्तमान पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कानुन निर्माणको लागि जुन अर्जेन्सी देखाएर अध्यादेश मार्फत कानुन निर्माणको प्रक्रियामा अगाडि बढाउनु भएको छ, यसले वास्तवमा राजनेताहरू देश र जनताको पीडाप्रति संवेदनशील हुनुहुन्छ भन्ने कुरा देखिन्छ। नाटक भनेको समाजको यथार्थ वस्तुको बिम्ब हो। यस अर्थमा यो जुन मञ्चन भनिएको छ त्यो भनेको समाजको यथार्थपरक विषयवस्तुलाई राजनेताहरूले प्रस्तुत गर्नुभएको छ र यसमा यथार्थ घटना र राजनेताको अभिव्यक्ति र आवश्यक घटनाक्रमको संयोजनको एउटा सुन्दर प्रस्तुति बनेको छ।
ओके, हस्, thank you so much sir.
धन्यवाद।